प्रभु तपाईँलाई धन्यवाद भन्छु यो समयको लागि, यो मौकाको लागि। साँच्चै नै प्रभु, हामी संसारमा छौँ, हाम्रो शरीरले पुरै काम गर्दैन, हामीलाई दुख्छ, पिर लाग्छ, चोट पर्छ, हामीलाई रमाइलो लाग्छ। यी सबै कुरोको स्रोत र यी सबै कुरोलाई समाधान गर्न सक्ने व्यक्ति र यी सबैमा उत्तर दिने व्यक्ति तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई हाम्रो जीवनको सबैभन्दा बढी खाँचो हुने, खोज्नुपर्ने, हेर्नुपर्ने, चाह गर्नुपर्ने चिज तपाईँ हो र तपाईँको वचन हो। जसरी अहिले हामी वचन सुन्न जाँदछौँ, हामी सबैको हृदयमा तपाईँको वचन भित्रैसम्म राख्नलाई, मनन गर्नलाई, त्यसमा ध्यान दिनलाई सहायता गर्नुहोस्। माइत दाईले जसरी बोल्नुहुन्छ उहाँको शब्दहरूमा तपाईँको अनुग्रह झल्किएको होस्, येशूको नाममा, आमेन। सबैजनाले ताली बजाउँ, हाम्रो माइत दाईलाई यहाँ स्वागत गरौँ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मत्ती 8:5-8 एकजनाले पढिदिनु नि।
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुखित पारेर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तब कप्तानले भने, हे प्रभु, तपाईंलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु, सरी, म अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एक जनालाई जा भन्छु त्यो जान्छ र अर्कोलाई आइज भन्छु त्यो आउँछ। मेरो कमारोले सो गर भन्छु अनि त्यसै गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरै जना आउनेछन् र अब्राहाम र इसहाक र याकूबसँग स्वर्गको राज्यको भोजमा पस्नेछन्, तर राज्यका सन्तान बाहिरी अधिकारको फालिनेछन्, अन्धकारमा फालिनेछन्।
अन्धकार।
त्यहाँ मानिसहरू रुन्छन् र दाह्रा किट्छन्। फेरि अझै
अनि अघि 8सम्म मात्रै भनेको थियो, काको गाइस गरेँ।
ए रोक्नु पर्यो।
ठिकै छ भयो। मेरो आजको शीर्षक छ विश्वास। विश्वास हामी कसमा गर्छौँ? परमेश्वरमा गर्छौँ कि मानिसमा गर्छौँ कि कुनै चिजमा गर्छौँ कि देवी देवतामा गर्छौँ कि केमा गर्छौँ? त्यो विश्वास यसमा छ। यसरी एउटा सानो मलाई संक्षेप भन्न मन पर्यो। जसरी दुईजना बाउ छोरा सहर बजारमा निस्किनु भएछ एउटा गधा लिएर। अनि गधा लिएर निस्किँदै आएपछि बाउ अलिक ओर आएपछि के खालको मान्छेहरूले भनेका, बाटो हिँड्ने मान्छेहरूले के खालका रहेछन् यिनीहरू, पाडा खालको मान्छेहरू, त्यो गधामाथि चढेर एकजना चाहिँ हिँड्दा त हुने हो नि त भनेर भनेछन्। अनि बाउ छोरा सल्लाह गरेर छोरा चढ त भनेर सल्लाह गरेछन्, छोरा चढ। अनि लुई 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 आइरहेको थियो। अलिक ओर आएपछि फेरि एउटा मान्छेको ग्रुपले भेटेर ठुक्क यत्रो तिग्रे छोरो भएर बाउलाई चाहिँ हिँडाउँदो रहेछ भनेर भनेछन्। अनि बाउलाई सरम लाग्यो, भित्र कस्तो कस्तो लाग्यो। विश्वासको कुरो अर्थात् मान्छेको लागि हो भने भन्न खोजेको है। कतै यो यसलाई अहिले यो क्याप्टनको कथामा भरे यो 8सम्म अलिकति यसको प्रश्न म सोध्छु, तपाईँले प्रिपेयर गर्नु भित्र मनमा नै। अनि सुइँ आए, फेरि ओर आएपछि अब बाउ चाहिँ चढिरहेको थियो। अनि अर्को ग्रुपले हेर बाउ यत्रो बाउ भएर छोरालाई हिँडाएको भनेर उल्टा फेरि गाली गर्यो अर्को ग्रुपले। मान्छेहरूले मन पराएनन् त्यो पनि। अनि होइन हौ यो पनि के पो भएछ, अलिक राम्रो भएन, मान्छेले अलिक कम्प्लेन गर्यो, सरम लाग्यो भित्रभित्रै भनेर उनीहरूले विचार गरे। होइन छोरा यसो गरौँ, तँ पनि हिँड्यौँ म पनि हिँड्यौँ अनि यो गधालाई पनि हिँडाउँ भनेर अनि सुई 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 हिँडिरहेको छ। अनि अर्को ग्रुपले भेट्यो, ठुक्क यिनीहरू के खालका चाहिँ मान्छे रहेछन्, यत्रो अगाडि गधा छ, गधामा दुईजनै चढ्दाखेरि पनि यो गधालाई भारी हुँदैन, अझै जम्मै मान्छे चढ्दा पनि भारी हुँदैन, यो के खालको मान्छे रहेछन् भनेर उनीहरू मनमा के अरे मान्छेहरूले भने उनीहरूलाई मनमा पिर भयो। यतै गर्दा पनि हुँदैन, उतै गर्दा पनि हुँदैन, त्यतै गर्दा पनि हुँदैन, के हो भनेर हामीले कसैले राम्रो भन्दैन त, होइन के गरौँ हो छोरा भनेर सल्लाह गर्छन्। होइन हो बाबु, यसै गर्दा नि भएन, उसै यो पुलमुनिबाट झारिदियो गधालाई भनेर सल्लाह गर्छन्। हो हो त भनेर अनि ल अन्त त्यो अब केही भन्छन् कि त भन्ने आशले उनीहरूले पुलमुनि झारेछन्। अनि बजारबाट फर्केर आए। फर्केर त होइन अघि त गधा लिएर गएको थिएँ, के खालको अपराध रहेछ, हेर बल्ल बल्ल भएको नभएको त्यो एउटा गधा पनि बेचेछन् कि के गरे भन्ने उनीहरूलाई शङ्का भयो नि त, त्यतै गाली गरेछन् अरे। अनि होइन कसै गर्दा पनि चित्त नबुझ्दो रहेछ मान्छेहरूलाई। हाम्रो यत्रो सर्वस्व एउटा गधा नै फ्याँकिदिउँ, खोलामा झारिदिउँ, मारिदिउँ, यत्रो ठुलो गर्ने कुरा पनि घरमा यसरी आउँदाखेरि हामीलाई राम्रो भन्दैन त भनेर उनीहरू मनमा चिन्ता लागेर बाउछोरा गफ गर्दै गएछन्। अनि मैले के भन्न खोजेको भन्दाखेरि हामी सर्वप्रथम त मान्छेहरूलाई खुसी पार्नुभन्दा पनि परमपिता परमेश्वरलाई खुसी पार्नु अति आवश्यक हुन्छ। किनभने परमेश्वर पिता भनेको उहाँ एक्लो हुनुहुन्छ र हाम्रो यहाँ समय भनेको एक अर्कामा चित्त बुझाउन सकिँदै सकिँदैन। किनभने एउटाको सोच अलिकति बेग्लै हुन्छ, एउटाको सोच अलिकति बेग्लै हुन्छ, अर्कोको सोच अलिकति बेग्लै हुन्छ। त्यसरी नै आजको शीर्षकमा जानु पर्यो। मेरो शीर्षक विश्वास छ भनेर अघि मैले भनिहालेँ। नयाँ करारमा विश्वासको अर्थ परमेश्वर र ख्रीष्टमा विश्वास भनेको हो। ख्रीष्टको शिक्षा सत्य हो र उहाँको मृत्युद्वारा हामीले मुक्ति पाएका छौँ भन्ने दृढ विचारलाई पनि विश्वास भनिन्छ। तर विश्वास चाहिँ एउटा दृढ विचार मात्र होइन। ख्रीष्टमा पुरै भरोसा राख्नु र उहाँको भरमा हिँड्नु भनेको साँचो विश्वास हो। नमुनाको लागि मानिलिउँ, बाटोमा हिँड्दा हामी एउटा साँगुमा पुग्छौँ। त्यो साँगु बलियो छ भनेर हामी विचार त गर्छौँ, तर त्यसलाई पार गर्न डराउँछौँ भने हाम्रो विश्वास कति पनि छैन। हामी विश्वासद्वारा उद्धार पाउँछौँ। एफिसी 2:8 र 9 किनभने म आफै पढ्छु, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामी सबै आत्मिक आशिषहरू विश्वासद्वारा पाउँछौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रू 11:6 यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुनेछ भन्ने पक्का विश्वास गर्नुपर्दछ। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। रोमी 14:2 र 3 यसरी लेखिएको छ, कसैले सबैको थोक खानुहुन्छ, कसैले सबै थोक खानुहुन्छ भनी विश्वास गर्दछ, तर विश्वासमा कमजोर हुनेले चाहिँ साग सब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। हाम्रोमा एउटा चलन छ, म त मासु मांस खाँदिनँ, म त निरामिष हुँ, सागसब्जी मात्रै खान्छ, अर्थात् म जाँड रक्सी खाँदिनँ, यो मान्छे चाहिँ जाँड रक्सी खान्छ भनेर हामीले एकअर्का पुकुक्क परेर म त जाँड रक्सी नखाने, यो त जाँड रक्सी खान्छ, यो त मत्तु छ भनेर हामी गाली गर्छौँ अर्थात् विभिन्न कुरोहरू भन्छौँ। त्यो भन्नु उचित चाहिँ होइन, किनभने त्यो पनि परमेश्वरद्वारा अनुग्रह पाएको हुन्छ। उसले पनि, ऊ पनि एउटा मानिसको के अरे परमेश्वरको सृष्टि हो र जति हाम्रो अधिकार छ उसको पनि त्यति नै अधिकार हुन्छ। तर यति नै हो, उसले आफ्नो विचार आफैमा हुन्छ, आफ्नो विचार र आफूले उसलाई अराउँछ भने त्यसरी खाँदा ठिकै छ, नखाँदा पनि ठिकै छ। तर हामीले तैँले यस्तो गरिस् भन्नु, त यस्तो पापी होस् भनेर भन्नु उचित हुँदैन भन्न खोजेको। विश्वास चाहिँ हामीले गर्नुपर्ने एक प्रकारको काम होइन, तर यीशु क्रिस्टको काममाथि भरोसा राख्नु हो। रोमी 4:4 र 5 पढिदिनु कसैले।
अब काम गर्नेले जुन ज्वाला पाउँछ त्यो दान होइन। अब काम गर्नेले जुन ज्वाला पाउँछ, काम गर्ने जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउने परमेश्वरमाथि भरोसा राख्दछ, त्यो मानिस विश्वास र धार्मिकता गर्नेछ, गरिनी।
गरिनेछ। यहाँ धार्मिकता र धर्मी भन्ने एउटा दुईटा शब्द एउटै शब्दमा जोडेको, यो मैले पनि कन्फ्युज भएँ। अनि यसो विचार गरेँ, कतिजना मान्छेहरूले धर्मी व्यवहार चाहिँ जिउँदैनन् तर धार्मिकतामा जिउँछन् भन्न खोजेको। म त यस्तो खालको हुँ, म आफूमा भित्र अर्कै कुरो हुन्छ तर बाहिर मुखमा अर्कै कुरो हुन्छ नि, त्यसलाई धार्मिक एउटा नाटकीय तरिका भनेको मैले त्यसरी बुझेँ। र यो यस्तो गर्नु हुँदैन, भित्र आफूमा जे छ त्यही कुरो बाहिर निकाल्नुपर्छ। जसले कर्म चाहिँ गर्दैन, कता पुग्यो? विश्वास हाम्रो लागि क्रुसमा यीशु क्रिस्टले गर्नुभएको कामलाई ग्रहण गर्नु नै हो। विश्वास चाहिँ परमेश्वरको एउटा वरदान हो। फिलिपी 1:29 यसरी लेखिएको छ, म पढ्छु। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँको खातिर दुःख पनि भोग्नु पर्दछ। हामीले विश्वासी भएपछि, यीशु क्रिस्टको अनुयायी भएपछि हामीले हरेक विघ्न बाधा, हरेक दुःखहरू पर्छ, हामीमाथि आइपर्छ। तर हामी यीशु क्रिस्टको भएको हामी दुःख के अरे पायौँ भनेर हामीले हिचेक्रे गर्नु हुँदैन। हाम्रो जो छ एउटा विश्वास, त्यो हामीमाथि कायमै राखेर परमेश्वरलाई हाम्रो अग्रम यसमा राखेर हामी हिँडिरहनुपर्छ, त्यो अति राम्रो हो। तैपनि हामीले साँचो विश्वास गरेपछि हाम्रो जीवन, हाम्रो व्यवहार र चालचलनमा सधैँ परिवर्तन हुन्छ। हामीले मुक्ति पाएपछि पवित्र आत्मा हाम्रो जीवनमा बास गर्न आउनु हुन्छ र उहाँको सहायताद्वारा हामी असल काम गर्न थाल्नेछौँ। आमेन। अब फेरि यो कप्तानको कथा भन्छु। यीशु कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। यहाँनिर त्यो कप्तानले आएर उहाँ यीशु क्रिस्टलाई मेरो आफ्नो मान्छे, मेरो यस्तो मान्छे, मेरो मलाई यीशु क्रिस्ट मलाई पैसा दिनुहोस्, मलाई सम्पत्ति दिनुहोस् भनेर भन्नु भएन। उहाँले के भन्नुभयो भने उहाँको नकुर चाहिँ बिमारी भनेर भन्नुभयो। यहाँ एउटा हामीलाई भित्र छुने कुरो कस्तो गर्नुभयो भन्दाखेरि त्यो क्याप्टनले चाहिँ अब सबै मान्छेले मैले अहिले जान्दाखेरि मैले हुन त त्यस्तो गरेको छुइनँ, तर म त्यसरी अचानक अब एउटा दिनेदाता, उद्धारकर्ता, मुक्तिदाता अगाडि आउनु हो भने मलाई अति खाँचो भनेको पहिलादेखिको म सोच्थेँ त्यस्तो, अहिले त मलाई त्यस्तो लाग्दैन। मलाई पैसा दिनुहोस् भनेर भन्थेँ। किन सुन्थेँ नि, एउटा मैले कथा सुनेको थियो, जिन भन्ने एउटा सबैलाई थाहा छ कि छैन जिन। जब सडनली जिन भेटिन्छ त्यतिखेर आत्तिएर तैँले केही मागिस् भने तँलाई जे माग्यो त्यही दिन्छ भनेर भन्छन्। अनि म यसो सम्झिन्थेँ, आऊ जिन देखा परे पनि म त पैसा माग्ने थिएँ भनेर भन्थेँ। तर यो कप्तानले पनि यीशु क्रिस्ट त्यो बाटो हिँडेर आउनु भएको छ, त्यसले पैसा माग्नु नि त, तर उसले आफ्नो लागि मागेन, तर अर्काको लागि, नोकरको लागि। नोकर भनेको मालिकले कस्तो नजरले हेर्छ, एउटा तुच्छ तल्लो दर्जाको। अब यहाँ त कुकुरलाई पनि राम्रो सम्मान दिन्छन्, कुकुरलाई पनि पुरा अब मालिकलाई भन्दा पनि राम्रो गर्छन्। तर हाम्रो सोसाइटीमा, हाम्रो कल्चरमा कुकुरलाई कुकुरकै दर्जामा हेरिन्छ नि, हो त्यस्तो नजरले हेर्छन् नोकरलाई। तर उसले त्यही नोकरको विषयमा परमेश्वरसँग बिन्ती गर्नु, यत्रो सृष्टिको मालिक, सारा संसार बनाउने परमेश्वरमाथि आएर मेरो नोकर बिमारी छ हजुर, तपाईँले त गएर जानु पनि पर्दैन, म त त्यो योग्यको पनि छुइनँ, मेरो घरमा तपाईँ मेरो घरमा आउनु, म तपाईँ आउँदाखेरि म तपाईँले सहन सक्दिनँ पनि भन्नु, अनि तीमाथि तपाईँले यहाँबाट बोलिदिनुहोस् त्यतिले पुग्छ भन्नु, कत्रो विश्वास रहेछ। हो, यो मलाई एकदम भित्र छोयो, यो अति राम्रो लाग्छ। हाम्रोमा पनि त्यो विश्वास हुनुपर्छ। परमेश्वरमा त्यसरी विश्वास छ भने हामी अवश्य पनि हामी एक दिन कामयाब हुन्छौँ हरेक कुरामा। जसरी मलाई एउटा अस्ति पनि कहिले एक दिन मैले भनेर थिएँ, परमेश्वरलाई पछ्याउने मान्छे र परमेश्वरलाई नपछ्याउने मान्छे धेरै कुरामा फरक हुन्छ, आकाश र पताल नै फरक हुन्छ, बानी व्यवहारदेखि लगेर हरेक कुरोमा फरक हुन्छ। किनभने परमेश्वरमा पछ्याउने मान्छे एउटा अघि नै मैले एउटा यसमा पढेँ, सच्चाइको बाटोमा हिँडेको हुन्छ। परमेश्वर यीशु ख्रीष्ट भनेको सच्चाइ हो, सच्चा हो। त्यो बाटोमा पछ्याउने मान्छे हमेसा जे कुरोमा पनि सच्चाइमा हिँड्छ, अर्काले पनि विश्वास गर्छ। काम एउटा मालिकले काममा लाउँदाखेरि यो यसको त विश्वास हुन्छ, यसलाई त काममा लाउनुपर्छ भन्छ। अर्को अनविश्वास मान्छेलाई, हुन त मैले त्यसरी भन्न खोजेको त होइन, तर व्यवहार मान्छेको त्यस्तो हुन्छ। जसरी आजभन्दा धेरै वर्ष अगाडि न्युयोर्कमा विदेशबाट मान्छे आए, धमाधम भित्र आए, तर कुनै कुनै मान्छेले विश्वास गरेर परमेश्वरको वचन यो बोकेर आउँदाखेरि उनीहरू परमेश्वरको वचन खाएर त्यो बाटोमा हिँडेर त्यो यो देशलाई राज्य गर्न सक्ने भयो भने त्यो बाइबल नबोकिकन आउने मान्छे त्यसरी नै के भयो भन्दाखेरि यो देशलाई तसनस पार्ने तक्सामा आए। भन्न खोजेको उनीहरूको व्यवहार त्यस्तै खालको भयो, कसिनो जाने, त्यो रन्डीबाजीमा जाने, यता साथी चाहिँ अब चर्चमा आउने, प्रवचन दिने, अब स्कुल पढ्ने छोराछोरी सबै डक्टर बनायो, पाइलट बनायो, प्रेसिडेन्टहरू बनायो। तर यता सँगैको साथी चाहिँ कसिनो जाने, जुवाडे, अब बोतल बोकेर हिँड्ने, तल तल पेन सारेर हिँड्ने, त्यस्तो बनायो। अब यसमा फरक भिन्नता हेर्नुहोस् त कति फरक भयो। अब सँगैमा देशको प्रधानमन्त्री भयो, विश्वलाई चिनाउने भयो, यता सँगैमा के भयो, त्यो गाउँको गल्लीको मान्छेले पनि चिन्दैन, अब उसको नजरमा ऊ ठुलो त भयो नि। तर विश्वको अनि लास्टमा त्यो मान्छेलाई सक्नुको लागि, त्यो मान्छेलाई निमेटिन पार्नुको लागि अमेरिका गभर्मेन्टको, यो ढाँटेको बनाएको कथा होइन है, रियल कथा हो। अमेरिका गभर्मेन्टलाई करोडौँ रुपियाँ लाग्यो त्यो भाइलाई तलाउनुको लागि, त्यो मान्छेलाई मास्नुको लागि, अन्तिममा मास्नै पर्यो। अनि मैले भन्न खोजेको कुरो त्यस्तो अप्ठ्यारो प्रकारले भन्न खोजेँ, तर सत्य बाटोमा हिँड्ने मान्छे हर हमेसा जुनै पनि ठाउँमा, चाहे बाटामा होस्, चाहे जहाँसुकै पनि होस्, चाहे जुनै पनि देशमा होस्, सत्य नै हुन्छ। अनि मर्नु पर्यो भने पनि पापी मऱ्यो भने नालीमा मरे जस्तो हुन्छ, धर्मी मऱ्यो भने त्यसको सम्मान हुन्छ बेग्लै। एउटा यीशु ख्रीष्टको पावर कतिको छ भन्ने कुरो एउटा काठमाडौँमा दलबहादुर तामाङ हो कि के हो त्यो मान्छेको नाम, त्यो मान्छे ग्याङस्टर हो, धेरै गुन्डागर्दी गर्ने मान्छे, धेरै बलात्कार गर्ने मान्छे, धेरै लुटपिट गर्ने मान्छे, त्यसो गर्ने मान्छे एक दिन अब बुढीलाई कुटिरहन्थ्यो। अब त्यस्तै हो ग्याङस्टर मान्छे, बुढीलाई कुट्छ नि त रिसमा, अब बुढी चाहिँ यस्तो काम छोडिदिनु नि त भन्दो रहेछ, अनि आएर भ्वाक्कै हिर्काउँछ। त्यसो गर्दा गर्दै अनि तर बुढी चाहिँ चर्च जाँदो रहेछ, फेरि ढुक्कै प्रार्थना गर्दो रहेछ। अनि त्यसो गर्दा गर्दै एक दिन पनि आयो, कहाँबाट अब झुक्केर ढाँटेर छलेर के गरेर आयो, आएर धमाधम खानेकुरोहरू खायो, के गर्यो, अनि केमा रिस उठ्यो त प्वाक्क हिर्काएको, बुढी घुत्रुक्क लडिगयो, मरिगयो। मर चाहिँ मरिन तर बेहोस भयो, अनकन्सियस भयो। अनि अब त्यो मान्छे त जे होस् दुःखमा सुखमा साथ दिने श्रीमती हो, उसलाई भित्र कस्तो अप्ठ्यारो लाग्यो होला नि त। अनि बुढीले चाहिँ प्रार्थना गरेको देखेको रहेछ त्यो मान्छेले। अनि हे प्रभु, मैले जानेर होइन अन्जानमा यसो गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर उसले प्रार्थना गर्यो, त्यो श्रीमतीको लागि उसले प्रार्थना गरिदियो। अनि एकछिनबाट निकै बेर पानी छर्क्यो, पानी खुवायो, के गर्यो के गर्यो, एकछिनबाट होस घुर्यो। अनि घुरेपछि अब त्यो मान्छेको 75% उसको जति घमण्ड थियो अगाडिको, जुन चाहिँ अब गुन्डागर्दी गर्ने त्यो ग्याङस्टरको घमण्ड थियो, 75% चाहिँ त्यो उसले प्रार्थना गर्यो नि, यीशु ख्रीष्टलाई पुकार्यो नि, त्यो श्रीमतीको नक्कल गर्यो नि उसले, त्यतिखेरै उसको त्यहाँ छोडियो, त्यो उतै गयो। अनि त्यहाँदेखि यता आएपछि मैले जानिनँ, सरी ल, गल्ती गरेँ मैले, तपाईँ नरिसाउनुहोस् भनेर श्रीमतीले नै भन्यो। अनि श्रीमती पनि म के भएको थियो के भयो भन्दाखेरि मैले यसो यसो गरेर नि यस्तो भएको थियो नि भनेर उसले भन्यो। ए हो र, ल तपाईँले जे होस् प्रार्थना गरिदिनु भएको छ, राम्रो भयो भनेर भन्यो। त्यहाँदेखि उता त्यो मान्छे अहिले राम्रो प्रचारक भएको छ, अब परमेश्वरमा आएको छ, उसले ग्याङस्टर छोड्यो। त अनि मैले के भन्न खोजेको यहाँ भने परमेश्वरको कति पावर हुन्छ त्यस्तो मान्छेलाई पनि समातेर ल्याउनु। अब यहाँ न त कुट्दा भयो न त अब कति झेलमा गएको त्यो मान्छे, कतिखेप अब चोरी केसमा परेर, कति ग्याङस्टरमा लापा खेलेको, कति झेलमा कति पुलिसले कुट्यो, तर ऊ सप्रेन। तर आएर एउटा शब्द बाइबलको वचनमा सम्झेर, यीशु ख्रीष्टलाई सम्झेर उसले प्रार्थना गर्दाखेरि ऊ स्वर्ग अब येशू ख्रीष्टमा आएर अहिले ठुलो प्रचारक भइरहेछ, उसले राम्रो काम गरिरहेछ, परमेश्वरको लागि धेरै ठुलो काम गरिरहेछ। यस्तो हुन्छ बाइबलको वचन भनेको। जस्तो लोहालाई पनि फलामलाई पनि परमेश्वरले लाइनमा ल्याउनुहुन्छ। तर गल्ती चाहिँ मेरो पनि छ। मैले कसरी गल्ती छ भन्दाखेरि बाइबल हाम्रो पास्टर भाइले पढ पढ भन्नुहुन्छ, सबैलाई हामी भन्नुहुन्छ, ल ल भनौँ, हामी बाइबल पढ्न भ्याउँदो रहेछौँ, आएन, अल्छी लाग्छ। अघि पढ्यो। ल यति भन्दै मेरो वचन समाप्त गर्छु। सबैलाई यसरी नाम जय मसीह।
अहिले चाहिँ मेरो स्टाइलको हक गर्छ है उहाँलाई, थाहा छ है मेरो स्टाइलको हक। ताली बजाउनै भएन तपाईँहरूले। माइत दाजुलाई धेरै धन्यवाद, उहाँले विश्वासको विषयमा हामीलाई सिकाउनु भयो। अनि विश्वास बिना संसारमा कोही पनि जिउन सक्दैन प्रियहरू। अनि धेरै धन्यवाद, उहाँले कप्तानको विषयमा सिकाउनु भयो। कप्तान भनेको के हो थाहा छ?
आर्मीको हेड।
इङ्ग्लिसमा चाहिँ यसलाई सेन्चुरियन भन्छ। सेन्चुरियन कप्तान भनेको चाहिँ 100 जना सिपाहीहरूको प्रमुखलाई चाहिँ कप्तान भनिन्छ। उसको मुनि चाहिँ 100 जना सिपाहीहरू हुन्छ है। अनि तपाईँले चाहिँ नि एक हप्ता पछाडि मर्दैछु भनेर चाहिँ नि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले साथीभाइ भेट्दाखेरि, छिमेकी भेट्दाखेरि, कतै घुम्न जानु पर्दाखेरि एक तरिकाले व्यवहार गर्नुहुन्छ। 50 वर्ष बाँच्छु भन्ने तपाईँको विश्वास छ भने तपाईँले कसरी व्यवहार गर्नुहुन्छ? त्यही तरिकाले सोचेर हामी जिउँछौँ। त्यस कारणले तपाईँको विश्वास कस्तो छ? तपाईँले चाहिँ नि म त अब जिन्दगी यति नै हो, अब त्यसपछि के अरे भोलि पर्सि चाहिँ नि अब कहाँ पुग्छ के थाहा भन्नुभयो भने तपाईँको शैली एउटा हुन्छ। तर तपाईँले चाहिँ होइन, मेरो जीवन परमेश्वरकोमा जान्छु, म परमेश्वरमा सुरक्षित छु, मेरो जीवनको चाहे जस्तो सुकै अवस्थामा पनि म परमेश्वरसँगै हुन्छु र येशू चाहिँ उत्तर हुनुहुन्छ भन्ने तपाईँको विश्वास छ भने तपाईँको जिउने शैली फरक हुन्छ। अनि धेरै धन्यवाद। विशेष गरेर तपाईँहरू भाइ बहिनी, सानो सानो भाइ बहिनीहरू हुन्छ, तपाईँहरूले कतिचोटि जीवनमा थुप्रै प्रश्न सोध्नुहुन्छ, जिउनु भनेको के होला, जीवन भनेको के होला, जुनी जुनीलाई म त 7 जुनीसम्म तपाईँकै गर्लफ्रेन्ड भइराख्न पाऊँ, हो कि होइन, म त तिम्रै हुन पाऊँ भन्ने समयमा हामी पनि त्यसरी नै विश्वास गर्छौँ कि। अस्ति म एकजना अङ्कल, अस्ति होइन पोहोर परामा एकजना अङ्कलसँग कुरो गर्दै थिएँ। उहाँसँग म जाँदै गर्दाखेरि मासु खाने कुरा आयो। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मान्छे मरेपछि कुखुरा बन्छ, बिरालो बन्छ, गाई भैँसी बन्छ भनेर विचार भन्नु सिकाउनुहुन्छ। अनि त्यसपछि मैले सोध्दै थिएँ, तपाईँले कसैको ज्वाइँ खानुभयो, कसैको सासु र ससुरो खानुभयो भनेको कसरी भनेको, त्यो कुखुरा पहिला त कसैको ज्वाइँ थियो होला नि होइन, त्यो अहिले मरेर कुखुरा चाहिँ कुखुरा भएको होइन। उहाँहरूले त्यसरी विश्वास गर्नुहुन्छ है। तर बाइबलमा हाम्रो मृत्यु पछाडि हामीसँग जाने दुईवटा मात्र ठाउँ छ, एउटा स्वर्ग जहाँ परमेश्वरले हाम्रो बुवा हुनुहुन्छ त्यहाँ फर्किन्छौँ, एउटा चाहिँ परमेश्वरबाट अलग र दुखी जीवन जिउने ठाउँमा जान्छौँ। अनि त्यहाँ फर्किने एउटै मात्र बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज दाइले त्यही भन्नुहुन्छ, अङ्कलले त्यही भन्नुहुन्छ। अब म दुईवटा कुरो देखाएर हामी प्रार्थना गर्नेछौँ। यहाँनिर यो कप्तानको कुरो गर्दाखेरि यो कप्तानको लागि त्यस्तो नोकर त उसले 100वटा ल्याउन सक्थ्यो, एउटा बिरामी भयो त्यसलाई फालिदिएर अर्को ल्याउन सक्थ्यो। त्यस्तो गर्यो त्यो कप्तानले?
गरेन।
के गर्यो? त्यो बिरामी बिरामी त्यो नोकरको लागि माया गर्छ।
प्रार्थनाको विषय।
ऊ त सिपाहीलाई तह लाउने मान्छे, त्यो स्थानमा बस्ने मान्छे, तर त्यसले घरमा बस्ने एउटा सानो व्यक्ति, त्यो व्यक्तिलाई उसले आदर गरेको छ। अहिले तपाईँ चाहिँ नि नेपालतिर कति धेरै ठाउँमा चाहिँ नि बुढो मान्छे ए उता जा भन्ने समयमा त्यो मान्छेले त्यो व्यक्तिलाई व्यक्तिको स्थानमा राखेर आदर गरेको भए पाउँछ। तिनीहरू बिचमा एउटा सम्बन्ध छ, घनिष्ठता छ। आफ्नो मान्छेलाई त्यसले माया गरेको छ, हो कि होइन?
हो।
आज म प्रियहरू तपाईँहरूलाई सोध्छु, हामी धेरैको एउटा चाहिँ नि अघि हाम्रो फेरि माइत दाइले भनेको एउटा शब्द, हामी कपटी हुन्छ। हामी बाहिर चाहिँ बाबु तपाईँ कस्तो राम्रो, आहा तपाईँ कति राम्रो, घरमा आएर हामी छोरालाई थर्काउँछौँ। श्रीमतीले त श्रीमानलाई ए के हो फलानु यो भनेर चाहिँ हामी नामले बोलाउँछौँ। तपाईँहरूको घरमा त्यस्तो नाम छ भने आज म सोध्न चाहन्छु, संसारमा भएका सबै मानिसहरू परमेश्वरले बनाउनु भएको हो। ती सबै मानिसहरूलाई परमेश्वरले बनाउँदाखेरि बराबर बनाउनु भएको हो है। सबैको रातो रगत हुन्छ, सबै मानिसको उस्तै स्थान हुन्छ, ती सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
उम्,
र ती सबैलाई हामीले आदर गर्न सिक्नु त्यो परमेश्वरको योजना हो है। त्यस कारणले चर्चमा, बाइबलमा तपाईँले चाहिँ त चाहिँ तल्लो जाति, त चाहिँ उच्च जाति भनेर हामीले भेदभाव गर्न सिक्नु हुँदैन है। त्यो कप्तानले त्यो घरको सानोभन्दा सानो नोकरलाई आदर गरे, कदर गरे, त्यसलाई प्रेम गरे। तपाईँ र मैले पनि समाजमा जाँदाखेरि बाहिरको मान्छेसँग तिमी चाहिँ मेरो बेस्ट फ्रेन्ड भन्ने, घरमा बसेपछि भाइलाई चिमोट्ने गर्न पाइन्न है। घरमा तपाईँलाई भाइ दिएको परमेश्वरले हो, घरमा तपाईँलाई दिदीबहिनी दिएको त्यो तपाईँलाई परमेश्वरले हो। कतिचोटि हाम्रो भाइ बहिनीहरूलाई माया गर्न एकदमै गाह्रो लाग्छ, तर माया गर्नै पर्छ। अनि त्यसपछि विशेष गरेर म मनुलाई धेरै एप्रिसिएट गर्छु, उसले विशालको लागि, विशालको चाहे जेसुकै कुरो हो किन नहोस्, अहिले आफ्नो तर्फबाट प्रेम गर्छ। अनि तपाईँ र मैले पनि त्यही गर्न सिक्नुपर्छ। अरूले तपाईँको विषयमा के सोध्छ, अरूले तपाईँको विषयमा के कस्तो ढुङ्गा हान्छ त्यो हामी जान्दैनौँ, तर मैले अरूलाई कसरी उत्तर दिन्छौँ त्यो चाहिँ म चाहन्छु। त्यस कारणले तपाईँ र हामी सबैले हाम्रो आफ्नो मानिसहरूलाई प्रेम गर्न सिक्नुपर्छ। तपाईँको भाइ अप्ठ्यारो छ भने यतिखेर हामी सबैजना शिर निहुराउँ। तपाईँको दिदी अप्ठ्यारो छ, तपाईँको दाइ अप्ठ्यारो छ, तपाईँको काका अप्ठ्यारो छ, तपाईँको श्रीमान अप्ठ्यारो छ, तपाईँको श्रीमती अप्ठ्यारो हुनसक्छ। त्यो अप्ठ्यारोमा तपाईँले त कहिले पनि तपाईँलाई दिनुहुन्न। मानिसहरू संसारमा दुई तरिकाले जिउँछ, एउटा चाहिँ कर्तव्यमा जिउँछ, एउटा चाहिँ भावनामा जिउँछ। भावनामा जिउनेहरूले चाहिँ नि घरमा बिहान श्रीमतीले चिया मिठो पकाइदियो भने जे पनि गरिदिन्छ, तर चिया पाकेन भने आज म दिनभरि केही पनि गर्दैन भनेर रिसाएर ठुस्केर बस्छ। तर कर्तव्यमा जिउने मान्छेहरूले चाहे चिया पाकोस् चाहे नपाकोस्, ऊ आफ्नो कर्तव्यमा जिउँछ। यदि तपाईँ भावनामा मात्र, अरूले चाहिँ पुलपुलाको भरमा मात्र जिउँदै हुनुहुन्छ भने तपाईँलाई शैतानले मेक स्योर गर्छ, शैतानले एकदमै निश्चित गर्छ कि तपाईँलाई त्यो भावना कहिले पनि आउन दिँदैन। त्यस कारणले हामीले अब चाहिँ भावनामा होइन, कर्तव्यमा जिउनुपर्छ। किन? किनभने हामीलाई परमेश्वरले भविष्यको बाटो सबै देखाइसक्नु भएको छ। Let's pray, let's bow our head. हामी सबैजनाले आफू लागि प्रार्थना गरौँ र भनौँ, म कर्तव्यमा जिउने र मानिसलाई मानिसको स्थानमा कदर गर्ने व्यक्तिहरू बनाउनुहोस्, मलाई त्यो हृदय दिनुहोस् भनेर सबैले प्रार्थना गरौँ। र यतिखेर प्रिसिला बहिनीलाई गिटार बजाउन अनुरोध गर्छु। हामी त्यो गीत गाउनेछौँ, लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, कोरस नम्बर 20। तन पन्छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि चुनेका, तपाईँकै अनुग्रह दिनेका, तपाईँकै आत्माको चापका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण छौँ लिनुहोस्, लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हो, तपाईँकै। सबैले गाउँ लिनुहोस् तन, अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। छु प्रभु, लिनुहोस् हाम्रो तनहरू, लिनुहोस् हाम्रो मनहरू, किनभने हामी तपाईँबाटै बनिएका हौँ, हामी तपाईँकै सृष्टि हौँ र हामी बिचमा तपाईँबाट अलग्गिएर धेरै टाढा गयौँ प्रभु। अनि त्यसैले त्यो टाढा जाने त्यो विद्रोहले, त्यो जीवनशैलीले हामीलाई धेरै कमजोर, दुखी बनाए प्रभु। अनि त्यति मात्र होइन, हामी आफैलाई आफैलाई चिन्न छोड्यौँ प्रभु। तर तपाईँ परमेश्वरले हामीलाई त्यो अवस्थामा राख्नु भएन। तपाईँ उत्तर बनेर हाम्रो जीवनमा आउनुभयो। हामीलाई फेरि तपाईँलाई आफ्नो सन्तान बनाउनु भयो। त्यसैले हामी अब त्यो भावनामा अल्झिएर निराश जीवन जिउनु पर्दैन प्रभु। हाम्रा विगतहरू तपाईँलाई क्षमा गर्नुभयो, हामीलाई भविष्यको आशा दिनुभयो, हामीलाई स्वर्गमा घर तयार गर्नुभयो प्रभु। र हामी आज तपाईँमा रम्न सक्छौँ। यो हप्ताभरि म आफै र मेरो चर्चका विश्वासीहरू र विश्वभरमा रहेका इसाईहरू तपाईँ परमेश्वरमा रम्न सहायता गर्नुहोस्। तपाईँतिर हाम्रो नजरहरू उठाउनलाई मद्दत गर्नुहोस् र तपाईँ परमेश्वरको महिमा भएको होस्। धन्यवाद। आज गिटार बजाउने भाइ बहिनीहरू, गीत गाउने भाइ बहिनीहरू, माइत दाजु अनि चर्चमा आउनुभएका सबैजनाको लागि उहाँहरूको जीवनमा आउने हरेक सङ्घर्षहरूमा तपाईँ येशू उत्तर हुनुहुन्छ भन्ने कुरो याद गर्दै त्यो कुरो ध्यानमा राखेर प्रभु निरन्तर तपाईँको बाटोमा हिँड्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।